हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी एकजना प्रसिद्ध विद्वानको साथमा सत्सङ्ग गर्दैछौँ। उहाँ हुनुहुन्छ वेद प्रसाद उपाध्याय पन्त।
पन्थ।
उहाँ हुनुहुन्छ वेद प्रसाद पन्त। उहाँ 18 पुराण जो डाक्टर बद्री प्रसाद पोखरेलले अनुदित गर्नुभएको भनौँ, त्यसलाई उहाँले भाष्य गर्नुभएको छ। त्यसको सम्पादनको सम्पूर्ण गहनतम जिम्मेवारी वहन गर्नुभएका प्रसिद्ध विद्वान, विभिन्न कृतिहरूका स्रष्टा हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा।
धन्यवाद।
माताजीलाई पनि स्वागत छ। हजुरको के शुभ नाम?
लक्ष्मी।
लक्ष्मी पन्त। कति सालमा बिहा भएको हजुरको थाहा छ?
15 साल।
15 सालमा। हजुर, यहाँ हामी यो दिव्यपुरी टिभीको कार्यक्रममा छौँ। यहाँका कृतिहरू एउटा मैले पढेको थिएँ, शालिग्रामसँग सम्बन्धित एउटा कृति पनि थियो हजुरको, मैले त्यो पाएको थिएँ, पढ्ने अवसर पाएको थिएँ। हिन्दीमा पनि लेख्नु भएको छ है हजुर। हजुरको गुरुकुल कहाँ हो, अध्ययन कहाँ गर्नुभएको, अलिकति त्यसको पृष्ठभूमिबाट सुरु गरौँ।
मेरो गुरुकुल गुल्मीको रुरुक क्षेत्र, जुन नेपालको चार धाम मध्ये दोस्रो विशेष धाम भनेर मानिन्छ रुरुक क्षेत्रलाई।
गुरुकुल क्षेत्र हजुर
रुरुक क्षेत्रमा विद्यापीठ धेरै पहिलेदेखि, आजभन्दा सयौँ वर्ष अगाडिदेखि चाहिँ चलिरहेको त्यस क्षेत्रमा मैले सुरुको चाहिँ संस्कृत अध्ययन गरेको हो। त्यसपछि मेरो चाहिँ अध्ययन बनारस इन्डिया गएर वाराणसीमा चाहिँ नि 5-7 वर्ष बसेर मैले अध्ययन गरेँ।
बनारस। वाराणसीमा कुन विद्यालय?
मैले वाराणसीमा गउँदाखेरि अलि दुई तिनवटा विद्यालय फेरेँ र लास्टमा त्रिभुवन युनिभर्सिटी नै हो।
ए
त्रिभुवन युनिभर्सिटी नै वाराणसी संस्कृत विश्वविद्यालय, वाराणसी संस्कृत विश्वविद्यालय
वाराणसी संस्कृत विश्वविद्यालय, मैले पनि त्यहीँबाट शास्त्री गरेँ।
हजुर त्यही हो। मैले पनि शास्त्री मात्रै गरेको, म विद्वान होइन।
अनि यो कृतिहरू हजुरका कति कति के के छन्? अघि मैले त एउटा त्यो शालिग्रामसँग सम्बन्धित त्यो क्षेत्रको हुँदो रहेछ, यहाँ त्यहाँको बारेमा मैले पढेको छु, त्यो मलाई राम्रो लाग्यो। त्यो बाहेक अरू कति कृतिहरू के के छ?
मैले पढ्ने अवस्थामा, विद्यार्थी अवस्थामै मैले चाहिँ नि भगवान् रामको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर जुन चाहिँ रामको चाहिँ मातृभूमि र माताप्रतिको चाहिँ उद्गारको चाहिँ वाक्य हो, त्यो वाक्य मैले पढेपछि मलाई जन्मभूमिप्रति ठुलो आस्था र विश्वास रहिरहेको थियो। पछि रामायण अध्ययन गर्दै जाँदाखेरि भगवान्ले चाहिँ नि श्रीलङ्कामा पुरै राज्य हजुरले गर्नु पर्यो, अयोध्यापुरीमा चाहिँ तपाईँको भाइ भरतले राज्य गरिरहनु भएको छ, हजुरले यो लङ्कापुरीमा बसेर राज्य गरिदिनु पर्यो भनेर विभीषणले भन्दाखेरि जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर अति स्वर्णमयी स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर त्यो भन्नुभयो।
अपि स्वर्ण नमे लक्ष्मण जन्मभूमि।
त्यसपछि त्यसले मलाई यस्तो छोयो, मैले मेरो जन्मभूमि मेरो देशको निम्ति केही गर्नुपर्छ भन्ने भावना मलाई चाहिँ सुरुदेखि नै जागेर आएको मान्छे। गुल्मी भनेको चाहिँ त्यति बेला विद्यालय थिएन, खानेपानी थिएन, बाटो थिएन, अँध्यारो थियो। आजको हिसाबले सबै कुराले चाहिँ अँध्यारो थियो। त्यस्तो ठाउँमा जन्मी हुर्किएको मान्छेलाई त्यहीँ बसेर चाहिँ विकास गर्नुपर्छ, त्यसैको उत्थान गर्नुपर्छ भनेर म लागेँ। लागिसकेपछि सुरुमा मैले त्यही नै विद्यालय खोलेर 17 सालदेखि विद्यालय खोलेर करिब करिब 10 वर्ष विद्यालयमा अध्ययन पनि गरेँ। त्यसलाई हाई स्कुल बनाएँ, उच्च माध्यमिक बनाएँ। विद्यालयतर्फ भने गाविसमा प्रधान पञ्च बनेर मैले गाउँको खानेपानी, त्यसपछि गएर बिजुली, गाउँमा बिजुली अन्त नहुँदाखेरि पनि कसरी लहरो गयो होला, अनि खानेपानी, बिजुली, खानेपानीको व्यवस्था, अनि बिजुलीको व्यवस्था, अनि बाटोमा मोटर बाटोको व्यवस्था, शिक्षा, स्वास्थ्य, खाने अनि स्वास्थ्यको व्यवस्था परासुवा केन्द्र समेत चाहिँ मेरो गाउँमा त्यो व्यवस्था मिलाइसकेपछि म जिल्लामा पनि विभिन्न सङ्घ संस्थामा काम गरेँ। काम गर्दाखेरि मैले जिल्ला स्वास्थ्य शिक्षा समितिमा रहेर काम गरेँ। पछि म जिल्लामा पनि विभिन्न सङ्घ संस्थामा काम गरेँ। काम गर्दाखेरि मैले जिल्ला स्वास्थ्य शिक्षा समितिमा रहेर काम गरेँ, जिल्लाको वन तथा वातावरण समितिको अध्यक्ष भएर काम गरेँ। पछि गएर समाज सामुदायिक वन उपभोक्ता महासङ्घको पनि अध्यक्ष भएर जिल्लामा काम गरेँ र जिल्लामा काम गर्दै आएँ। त्यसपछि जब यो स्थानीय निकाय बन्द भएपछि म बुटोल झरेँ। बुटोल झरेपछि मैले कृतिहरू लेख्न थालेँ। कृतिहरू लेख्ने क्रममा सर्वप्रथम मैले वंशावली बनाएँ 29 पुस्ता जोडेर। यो 29 पुस्ता जोडेर वंशावली बनाउँदाखेरि काठमाडौँदेखि पश्चिमका सबै अञ्चल र जिल्लामा म घुमेको छु। मेरा चाहिँ वंशका गोत्रीय मान्छेहरू जहाँ जहाँ बसेका मेरा दाजुभाइहरू त्यहाँ त्यहाँ पुगे। पुग्दाखेरि मैले पुरै चाहिँ नि बागमतीदेखि पश्चिम सबै चाहिँ अञ्चल र जिल्लाहरू पुगेर अहिलेका प्रदेश र जिल्ला छ, त्यो घुमेर चाहिँ मैले मेरो वंशावली 29 पुस्ता जोडेको। अहिलेसम्म हाम्रो 29 पुस्ता जोडिएको वंशावली मैले अरूको देखेको छैन। हाम्रो यहाँ चाहिँ नि किर्तिपुरमा एकजना इतिहासविद राजाराम सुवेदीजी हुनुहुन्छ, उहाँले चाहिँ नि 65वटा वंशावली राख्नु भएको छ। त्यो वंशावलीमा मेरो श्रेष्ठ वंशावली उहाँले भन्नुभएको थियो। त्यो वंशावली बनाएँ। त्यसपछि मैले अरू चाहिँ कृतिहरू देशको बारेमा घुमेर मैले चाहिँ यो कहाँ कहाँ छन् हाम्रो देशमा तीर्थहरू। हामी नेपालीहरू श्रीमद् देवी भागवतको 7औं अध्यायको 21औं श्लोकमा सम्पूर्ण भारतवर्षमा रहेका नदी तीर्थहरू 5000 कली बितेपछि सबै स्वर्गमा गएर उनीहरू चाहिँ मसँगै रहनेछन्, मेरो वैकुण्ठ धाममै रहनेछन्, भारतवर्षमा कुनै पनि तीर्थहरू चाहिँ रहने छैनन् भनेर देवी भागवतको 7औं अध्यायको 21औं श्लोक र 8औं अध्यायको 10, 11 र 12 श्लोकमा भगवान विष्णुले भन्नुभएको छ। त्यो भनेअनुसार अब के त नेपालमा पनि चाहिँ त्यस्तो चाहिँ 5000 कली बितेपछि सबै तीर्थहरूको महत्त्व भ्याइयो त? भ्याइयो छैन। किन भ्याइयो छैन भन्दाखेरि यो हाम्रो चाहिँ श्रीकृष्ण गण्डकी, भगवान विष्णुको गण्डस्थलबाट उत्पत्ति भएकी श्रीकृष्ण गण्डकी र दामोदर कुण्डबाट आउने काग नदी, यी दुईटा मिलेर चाहिँ नि कागबेनी बन्छ र कृष्णा गण्डकी बन्छ। माथिबाट गण्डकी मुक्तिनाथबाट, जब दामोदरबाट काग नदी आएर मिसिएपछि कागबेनी बन्छ, कृष्णा नदी बन्छ। त्यसपछि कृष्णा नदीले के गर्छ भन्दाखेरि कृष्णा नदीमा शालग्राम शिलाहरू सधैँ बनिरहन्छ। भगवान विष्णुलाई जालन्धरकी श्रीमती सतीलाई श्राप दिएर, सतीले श्राप दिएर विष्णु शालिग्राम चक्र भएर रहनुभयो त्यही क्षेत्रमा। अनि चाहिँ भगवान विष्णुले सतीलाई झारौनी श्राप दिएको हुनाले तुलसी भएर उनी चाहिँ पृथ्वीमा आइछन्। तुलसी र चाहिँ कृष्णा गण्डकीको महत्त्व बराबर छ भन्दाखेरि पनि हुन्छ।
एउटा कुरो हजुरको मैले अलिकति भने, शालग्राममा ठुलो सानो चिल्लो जुन प्रकारको हुन्छ, जति सानो भयो त्यति राम्रो भन्ने पनि सुनेको छ। अब ठुलो चाहिँ मन्दिरहरूमा पूजा गरिन्छ भन्छ। चक्राङ्कित शालग्राम र सामान्य शिलामा के फरक छ? त्यो चक्राङ्कित चाहिँ कसरी बन्छ? कोही भन्छ किरो पसेर काटेको त्यहाँभित्र चक्र बनाएको भन्छन्, कोही विश्वकर्माले बनाएको भनेका छन्, कसैले चाहिँ भगवान्को स्वरूप नै त्यस्तै हो भनेका छन्, कोही दुई फग्राएर भएको हुन्छ, त्यहाँभित्र सुन पनि हुन्छ। यसको अलिकति सार तत्त्व के होला?
नृसिंह पुराणले के लेख्छ भने, हामी चाहिँ अब पुराण पढ्ने मान्छेहरूले पुराणकै कुरा गर्नु पर्यो। नृसिंह पुराणले के भन्छ भने त्यो शालग्राम चक्र बनाउँदाखेरि भगवान स्वयं वज्रकीटको रूपमा आएर आफै चाहिँ त्यो चाहिँ चक्र निर्माण गर्नुभएछ भनेर पनि भन्छ, वज्रकीटको कुरा गर्छ। अथवा भगवान्ले वज्रकीट चाहिँ उत्पादन गरेर त्यो मार्फत चाहिँ यो बनिएको छ भनेर पनि भन्छ। अनि अर्को के भन्छ भने भगवान विष्णुले विश्वकर्मालाई तपाईँले यो नदीमा बसेर यो शालग्राम चक्रमा विभिन्न प्रकारको चक्र चाहिँ तपाईँले निर्माण गर्नुहोस् भनेर भनेको हुनाले सदाबहार विष्णु पनि त्यही हुनुहुन्छ, विश्वकर्माले पनि चक्र निर्माण गरिरहनु भएको छ भनेर पुराणले भन्छ। अब बाहिरी चाहिँ आजको वैज्ञानिक कुराहरू त्यो चाहिँ पढिराखौँ, पौराणिक कुराको चाहिँ आधारमा त्यसो भन्छ। अनि त्यसपछि गएर कि वज्रकीटले बनाएको अर्थ पनि आएको छ त्यहाँ।
वज्रकीट नभएर विश्वकर्माले नै बनाएको भन्ने बढी चाहिँ अलिक फोकस गर्छ त्यो पुराणले, नृसिंह पुराणले। हुन अरू पुराणहरूमा पनि त्यसको वर्णन प्रशस्त छ। भगवान विष्णुले सतीलाई झारोनी श्राप दिएको हुनाले तुलसी भएर उनी चाहिँ पृथ्वीमा आइछन्। तुलसी र चाहिँ कृष्ण गण्डकीको महत्त्व बराबर छ भन्दाखेरि पनि हुन्छ।
एउटा कुरो हजुरको मैले अलिकति भने, शालग्राममा ठुलो सानो चिल्लो जुन प्रकारको हुन्छ, जति सानो भयो त्यति राम्रो भन्ने पनि सुनेको छ। अब ठुलो चाहिँ मन्दिरहरूमा पूजा गरिन्छ भन्छ। चक्राङ्कित शालिग्राम र शालग्राम र सामान्य शिलामा के फरक छ? त्यो चक्राङ्कित चाहिँ कसरी बन्छ? कोही भन्छ किरो पसेर काटेको त्यहाँभित्र चक्र बनाएको भन्छन्, कोही विश्वकर्माले बनाएको भनेका छन्, कसैले चाहिँ भगवान्को स्वरूप नै त्यस्तै हो भनेका छन्, कोही दुई फग्लाएर भएको हुन्छ, त्यहाँभित्र सुन पनि हुन्छ। यसको अलिकति सार तत्त्व के होला?
नृसिंह पुराणले के लेख्छ भने, हामी चाहिँ अब पुराण पढ्ने मान्छेहरूले पुराणकै कुरा गर्नु पर्यो। नृसिंह पुराणले के भन्छ भने त्यो शालग्राम चक्र बनाउँदाखेरि भगवान स्वयं वज्रकीटको रूपमा आएर आफै चाहिँ त्यो चाहिँ चक्र निर्माण गर्नुभएछ भनेर पनि भन्छ, वज्रकीटको कुरा गर्छ। अथवा भगवान्ले वज्रकीट चाहिँ उत्पादन गरेर त्यो मार्फत चाहिँ यो बनिएको छ भनेर पनि भन्छ। अनि अर्को के भन्छ भने भगवान विष्णुले विश्वकर्मालाई तपाईँले यो नदीमा बसेर यो शालग्राम चक्रमा विभिन्न प्रकारको चक्र चाहिँ तपाईँले निर्माण गर्नुहोस् भनेर भनेको हुनाले सदाबहार विष्णु पनि त्यही हुनुहुन्छ, विश्वकर्माले पनि चक्र निर्माण गरिरहनु भएको छ भनेर पुराणले भन्छ। अब बाहिरी चाहिँ आजको वैज्ञानिक कुराहरू त्यो चाहिँ पढिराखौँ, पौराणिक कुराको चाहिँ आधारमा त्यसो भन्छ। अनि त्यसपछि गएर कि वज्रकीटले बनाएको अर्थ पनि आएको छ त्यहाँ। वज्रकीट नभएर विश्वकर्माले नै बनाएको भन्ने बढी चाहिँ अलिक फोकस गर्छ त्यो पुराणले, नृसिंह पुराणले। हुन अरू पुराणहरूमा पनि त्यसको वर्णन प्रशस्त छ। त्यसरी चाहिँ वर्णन गरेको चाहिँ छ। अब तिनी चाहिँ चक्रहरू कस्तो भन्छ भने फुटेको चक्र पूजा गर्न हुँदैन। सामान्य आकारको तपाईँको रुद्राक्ष आकारको चाहिँ चक्र भएको चाहिँ त्यो चाहिँ शालग्राम धेरै राम्रो, सामान्य सेतो, सामान्य रातो, सामान्य कालो, सामान्य पहेँलो त्यस्ता चक्रहरू पूजा गर्नुपर्छ। ठुलो अनि चाहिँ अलिक विशेष कालो अनि उग्र रातो, उग्र पहेँलो खाले अनि चाहिँ फुटेको अनि अति नै सानो त्यस्ता चक्रहरूको पूजा गरेर त्यति फाइदा हुँदैन भनेर त्यही पुराणले भन्छ।
अनि शालग्राम किन्नु हुँदैन, किनेर लिनु हुँदैन, सबैले कृष्ण गण्डकीमा गएर शालिग्राम चिनेर पत्ता लगाएर ल्याउन सक्दैनन्, कसरी पूजा गर्छ? त्यो किन्नु हुँदैन भन्ने यसको के हो?
अब त्यो पुराणले चाहिँ यथार्थै भन्छ, शालग्राम चाहिँ किन्ने र शालग्राम बेच्ने मान्छे दुवै नरकमा जान्छन्, तिनीहरू कदापि स्वर्ग जाँदैन। तिनीहरू शालग्राम बेच्ने र चाहिँ किनेर पुज्ने पनि स्वर्ग जाने अधिकार उनीहरूलाई छैन भनेर त्यही पुराणले भन्छ, नृसिंह पुराणले भन्छ। अब त्यसलाई हामीले कति मान्ने कति नमान्ने
कसरी प्राप्त गर्ने त? त्यसमा त भगवान्को पूजा गर्न मन छ, उसँग छैन
तपाईँ केही पनि छैन। तपाईँ चाहिँ त्यो तीर्थमा जानुहोस्, तपाईँ चाहिँ त्यो घुम्दै जाँदाखेरि तपाईँ ज्ञानी धर्मी धर्मात्मा हुनुहुन्छ भने तपाईँलाई शालिग्राम त्यहाँ देखिनुहुन्छ। म पापिष्ट छु भने जति चाहिँ हिँडे पनि मैले त्यो देखेँ, त्यो प्राप्त गर्ने चाहिँ तरिका त्यही नै।
भनेपछि भगवान् खोज्नै जानु पर्यो।
त्यो शालिग्राम त्यहाँ जान पऱ्यो कि त्यसै चाहिँ उपहार स्वरूप कसैले दिन्छ भने मसँग दुईवटा छन्, एउटा हजुरलाई पूजा गर्न दिएँ भने हजुरले पूजा गर्नु पाइयो।
शालिग्राम साँच्चै पूजा गर्छु भने गएर त्यहीँ गएर लिएर आउनु पर्यो, पूजा गर्नु पर्यो। अनि नारीहरूले पूजा नगर्नु भन्ने, कोही कोही गर्नु भन्ने छ, यसमा के छ मजबुर?
नारीहरूले पूजा गर्ने सवालमा नारीहरूले चाहिँ रजस्वला हुँदासम्म, अब नारीहरूको बारेमा कुरा गर्ने भने धेरै कुराहरू छन्। नारीहरूलाई चाहिँ व्रतबन्ध नगरिकन विवाह गर्नै हुँदैन। नारीहरूको व्रतबन्ध गरेर गुरुकुलमा पढाएका तमाम उदाहरण चाहिँ पुराणमा देखिन्छ, भेटिन्छ। अनि नारीहरूलाई चाहिँ गुरुकुलमा पढाएर नारीहरू विद्वान भएर नारीहरूले गरेका चाहिँ अपाला, गार्गी, मैत्रेयी आदि इत्यादि तमाम किसिमका महिलाहरू, विद्वान महिलाहरू हिजो चाहिँ प्राचीन युगमा थिए। र ती महिलाहरूले चाहिँ के भनेका छन् भने पुराकल्पे तु नारीणाम मौञ्जी बन्धन मिशते अध्ययनं त वेदानां सावित्री वचनं तथा भनेर भने। पुराकल्पमा पहिले प्राचीन कालमा महिलाहरूलाई राम्रोसँग चाहिँ के गरिन्थ्यो? व्रतबन्ध गरिन्थ्यो र विभिन्न किसिमका चाहिँ विद्याहरू अध्ययन गराइन्थ्यो।
व्रतबन्ध गरिन्थ्यो, यज्ञोपवीत लगाइदिन्थ्यो।
अनि पछि गएर पछि विवाह गर्ने चाहिँ चलन थियो। 7औं अध्यायको 21औं श्लोक र 8औं अध्यायको 10, 11 र 12 श्लोकमा भगवान विष्णुले भन्नुभएको छ। त्यो भनेअनुसार अब के त नेपालमा पनि चाहिँ त्यस्तो चाहिँ 5000 कलि बितेपछि सबै तीर्थहरूको महत्त्व भ्याइयो त? भ्याइयो छैन। किन भ्याइयो छैन भन्दाखेरि यो हाम्रो चाहिँ श्रीकृष्ण गण्डकी, भगवान विष्णुको गण्डस्थलबाट उत्पत्ति भएकी श्रीकृष्ण गण्डकी र दामोदर कुण्डबाट आउने काग नदी, यी दुईटा मिलेर चाहिँ कागबेनी बन्छ र कृष्णा गण्डकी बन्छ। माथिबाट गण्डकी मुक्तिनाथबाट, जब दामोदरबाट काग नदी आएर मिसिएपछि कागबेनी बन्छ, कृष्णा नदी बन्छ। त्यसपछि कृष्णा नदीले के गर्छ भन्दाखेरि कृष्णा नदीमा शालग्राम शिलाहरू सधैँ बनिरहन्छ। भगवान विष्णुलाई जालन्धरकी श्रीमती सतीलाई श्राप दिएर, सतीले श्राप दिएर विष्णु शालिग्राम चक्र भएर रहनुभयो त्यही क्षेत्रमा। अनि चाहिँ भगवान विष्णुले सतीलाई झारौनी श्राप दिएको हुनाले तुलसी भएर उनी चाहिँ पृथ्वीमा आइछन्। तुलसी र चाहिँ कृष्णा गण्डकीको महत्त्व बराबर छ भन्दाखेरि पनि हुन्छ।
एउटा कुरो हजुरको मैले अलिकति भने, शालग्राममा ठुलो सानो चिल्लो जुन प्रकारको हुन्छ, जति सानो भयो त्यति राम्रो भन्ने पनि सुनेको छ। अब ठुलो चाहिँ मन्दिरहरूमा पूजा गरिन्छ भन्छ। चक्राङ्कित शालिग्राम र सामान्य शिलामा के फरक छ? त्यो चक्राङ्कित चाहिँ कसरी बन्छ? कोही भन्छ किरो पसेर काटेको त्यहाँभित्र चक्र बनाएको भन्छन्, कोही विश्वकर्माले बनाएको भनेका छन्, कसैले चाहिँ भगवान्को स्वरूप नै त्यस्तै हो भनेका छन्, कोही दुई फग्लाएर भएको हुन्छ, अब त्यहाँभित्र सुन पनि हुन्छ। यसको अलिकति सार तत्त्व के होला त्यो?
नृसिंह पुराणले के लेख्छ भने, हामी चाहिँ अब पुराण पढ्ने मान्छेहरूले पुराणकै कुरा गर्नु पर्यो। नृसिंह पुराणले के भन्छ भने त्यो शालग्राम चक्र बनाउँदाखेरि भगवान स्वयं वज्रकीटको रूपमा आएर आफै चाहिँ त्यो चाहिँ चक्र निर्माण गर्नुभएछ भनेर पनि भन्छ, वज्रकीटको कुरा गर्छ। अथवा भगवानले वज्रकीट चाहिँ उत्पादन गरेर त्यो मार्फत चाहिँ यो बनिएको छ भनेर पनि भन्छ। अनि अर्को के भन्छ भने भगवान विष्णुले विश्वकर्मालाई तपाईँले यो नदीमा बसेर यो शालग्राम चक्रमा विभिन्न प्रकारको चक्र चाहिँ तपाईँले निर्माण गर्नुहोस् भनेर भनेको हुनाले सदाबहार विष्णु पनि त्यही हुनुहुन्छ, विश्वकर्माले पनि चक्र निर्माण गरिरहनु भएको छ भनेर पुराणले भन्छ। अब बाहिरी चाहिँ आजको वैज्ञानिक कुराहरू त्यो चाहिँ पढिराखौँ, पौराणिक कुराको चाहिँ आधारमा त्यसो भन्छ। अनि त्यसपछि गएर कि वज्रकीटले बनाएको अर्थ पनि आएको छ त्यहाँ, वज्रकीट नभएर विश्वकर्माले नै बनाएको भन्ने बढी चाहिँ अलिक फोकस गर्छ त्यो पुराणले, नृसिंह पुराणले। हुन अरू पुराणहरूमा पनि त्यसको वर्णन प्रशस्त छ, त्यसरी चाहिँ वर्णन गरेको चाहिँ छ। अब तिनी चाहिँ चक्रहरू कस्तो भन्छ भने फुटेको चक्र पूजा गर्न हुँदैन, सामान्य आकारको तपाईँको रुद्राक्ष आकारको चाहिँ चक्र भएको चाहिँ त्यो चाहिँ शालग्राम धेरै राम्रो, सामान्य सेतो, सामान्य रातो, सामान्य कालो, सामान्य पहेँलो त्यस्ता चक्रहरू पूजा गर्नुपर्छ। ठुलो अनि चाहिँ अलिक विशेष कालो, अनि उग्र रातो, उग्र पहेँलो खाले, अनि चाहिँ फुटेको, अनि अति नै सानो त्यस्ता चक्रहरूको पूजा गरेर त्यति फाइदा हुँदैन भनेर त्यही पुराणले भन्छ।
अनि शालग्राम किन्नु हुँदैन, किनेर लिनु हुँदैन, सबैले कृष्ण गण्डकी गएर शालिग्राम चिनेर पत्ता लगाएर ल्याउन सक्दैनन्, कसरी पूजा गर्छ? त्यो किन्नु हुँदैन भन्ने यसको के हो?
अब त्यो पुराणले चाहिँ यथार्थै भन्छ, शालग्राम चाहिँ किन्ने र शालग्राम बेच्ने मान्छे दुवै नरकमा जान्छन्, तिनीहरू कदापि स्वर्ग जान जाँदैनन्। तिनीहरू शालग्राम बेच्ने र चाहिँ किनेर पुज्ने पनि स्वर्ग जाने अधिकार उनीहरूलाई छैन भनेर त्यही पुराणले भन्छ, नृसिंह पुराणले भन्छ। अब त्यसलाई हामीले कति मान्ने कति नमान्ने
कसरी प्राप्त गर्ने त? त्यसो भए त भगवान्को पूजा गर्न मन छ, उसँग छैन।
तपाईँ केही पनि छैन। तपाईँ चाहिँ त्यो तीर्थमा जानुहोस्, तपाईँ चाहिँ त्यो घुम्दै जाँदाखेरि तपाईँ ज्ञानी धर्मी धर्मात्मा हुनुहुन्छ भने तपाईँलाई शालिग्राम त्यहाँ देखिनुहुन्छ। म पापिष्ट छु भने जति चाहिँ हिँडे पनि मैले त्यो देख्दिनँ, त्यो प्राप्त गर्ने चाहिँ तरिका त्यही नै।
भनेपछि भगवान् खोज्नै जानु पर्यो, शालिग्राम साँच्चै पूजा गर्छु भने गएर त्यहीँ गएर लिएर आउनु पर्यो,
शालिग्राम त्यही जान पऱ्यो कि त्यसै चाहिँ उपहार स्वरूप कसैले दिन्छ भने मसँग दुईवटा छन्, एउटा हजुरलाई पूजा गर्न दिएँ भने हजुरले पूजा गर्नु पाइयो।
पूजा गर्नु पर्यो।
अनि नारीहरूले पूजा नगर्नु भन्ने, कोही कोही गर्नु भन्ने छन्, यसमा के छ मजबुर?
नारीहरूले पूजा गर्ने सवालमा नारीहरूले चाहिँ रजस्वला हुँदासम्म, अब नारीहरूको बारेमा कुरा गर्ने भने धेरै कुराहरू छन्। नारी के भनेका छन् भने पुराकल्पे तु नारीणाम मौञ्जी बन्धन मिशते अध्ययनं त वेदानां सावित्री वचनं तथा भनेर भने। पुराकल्पमा पहिले प्राचीन कालमा महिलाहरूलाई राम्रोसँग चाहिँ के गरिन्थ्यो, व्रतबन्ध गरिन्थ्यो र विभिन्न किसिमका चाहिँ विद्याहरू अध्ययन गराइन्थ्यो।
व्रतबन्ध गरिन्थ्यो, यज्ञोपवीत लगाइदिन्थ्यो।
अनि पछि गएर पछि विवाह गर्ने चाहिँ चलन थियो। विवाहको समयमा व्रतबन्ध नगरेको भए त्यही मन्दिरमा सुरुमा व्रतबन्ध गराएर बल्ल चाहिँ विवाह गर्ने पनि विधि चलन थियो। त्यो भनेर चाहिँ वेदले नै भन्छ,
त्यस्ता नारीहरूले चाहिँ पूजा गर्न पाए पाउँदैन।
पाउँदैन। अब के थियो भन्दाखेरि हजुरको तबसम्म जनै लगाउँदै नि त, व्रतबन्ध भएकाले त जनै लगाउनु पर्छ नि। अब त्यहाँ महिलाको चाहिँ शरीरमा जनै छैन। जनै किन छैन भन्दाखेरि विवाह भइसकेपछि रजस्वला हुँदाखेरि जनै झिकेर राख्नुपर्छ। मेरो टाइम आयो भनेदेखि जनै झिकेर राख्नुपर्ने। अब तपाईँको चाहिँ पहिला सुरुमा 5 दिनसम्म त्यसरी जनै बाहिर राखेर चाहिँ काम गर्ने, अनि त्यसपछि जनै लाएर फेरि चाहिँ गर्ने गर्दाखेरि अलि अप्ठ्यारो भएर त्यो विवाह भएपछि पति र पुरुष दुइटै चाहिँ यो एउटै अङ्ग भयो, अर्धाङ्ग श्रीमती अर्धाङ्ग श्रीमान भइसकेपछि श्रीमतीको पनि त्यो जनै श्रीमानले लगाएपछि केही फरक पर्दैन, बराबर हुन्छ भनेर पहिला जुन 3 सरा जनै हामीले लगाउँथ्यौँ त्यसलाई चाहिँ श्रीमती समेतको लिएर आएर हामीले चाहिँ 6 सरा जनै लगाउन थाल्यौँ। र पछि गएर चाहिँ नि अब श्रीमती चाहिँ पाखा सर्न छोडेपछि अर्थात् मिन्स हुन छोडेपछि अर्थात् रजस्वला हुन छोडेपछि हामीले पहिल्यै व्रतबन्ध गरेको छ भनेदेखि त्यो जनै लगाइदिने अनि उनीहरूले चाहिँ शालिग्राम चक्र छुने पूजा गर्न पाइन्छ, अधिकार हुन्छ। बिचमा त्यो चाहिँ जनै पनि मिलाइसकेको छ अनि यतापट्टि रजस्वला हुने प्रक्रिया रोकिएको छैन भने त्यस्तोले चाहिँ शालिग्राम चक्र छोडेर पूजा गर्नु हुँदैन, उल्टै चाहिँ नि श्राप लाग्छ, नर्क जान्छ भन्ने लेखेको छ।
अब अहिले त विभिन्न सम्प्रदायहरू छन् हाम्रो वैदिक सनातनी भन्दा अतिरिक्त, सनातनी नै मानौँ तिनलाई पनि होइन, वैष्णवहरू जो वैष्णव दीक्षा लिएका छन्, गुरुबाट दीक्षित छन्, उनीहरूलाई चाहिँ शालिग्राम परबाट पूजा गर्न हुन्छ। महिलाले रजो दोष निवारण भएकाले, सत्कर्ममा लागेकाले, सात्विक भोजन ग्रहण गर्नेले, नित्य पूजा ध्यान जप गर्नेले शालिग्राम पूजा गर्नुहुन्छ भनेर लगाइदिएका छन् नि त, के हो त?
त्यो के हो भने यो अलिकति चाहिँ पौराणिक ग्रन्थले भने अनुसार भने अब यो कुरा अलिक मिल्दैन, हामीले त्यसलाई स्वीकार गर्न सक्दैनौँ। किनभने हामीले जबसम्म यो जनै लगाउँदैनौँ, यो ब्रह्मसूत्र हो नि, यो त ब्रह्मसूत्र जबसम्म लगाउन हामीले पाउँदैनौँ, लगाएका छैनौँ, उनीहरूलाई त्यसरी छोडेर पूजा गर्ने अधिकार छैन। अहिले मिचेर गर्नु त जसले जे गरे पनि भएको छ, यो त कलियुग हो। सर्वं हि युग धर्मोऽयं वर्तते कस्य दूषणम्, यो त सबै युगको धर्म हो, कसलाई कसले दोष दिएर हुन्छ र कसै कोही दोषी छैन, युगको धर्म हो भनेर चाहिँ त्यो भनाइदिन्छ। हाम्रो चाहिँ पुराणले चाहिँ त्यसो भनिदिन्छ अन्तमा गएर केही छैन। अब हामीले यो चाहिँ महिलाहरूलाई त्यसरी पूजा गर्ने दिने सवालमा त अलिकति हामी पछाडि जानुपर्छ। शैव मारी र वैष्णव मारी दुई थरी पनि त्यसैमा पनि विभिन्न भाग विभाग, गाणपत्य समूह छ, शाक्त समूह छ, होइन, विभिन्न किसिमका चाहिँ समूहहरू बनेर जैन छ, जैन पनि अलगै होइन, त्यो हाम्रै हो, त्यो पनि जैन धर्मावलम्बी पनि हामीले भन्छौँ। अब अहिले बुद्धिज्म आयो, बुद्ध पनि हामीले हाम्रो चाहिँ पुराणले नवम अवतार भनेर मानिराखेको छ। त्यस्तो चाहिँ उसमा पनि उनीहरूले पनि अलिकता त्यो हाम्रो चाहिँ जुन संस्कार र संस्कृति, सनातन वैदिक संस्कृति, त्यसको वैदिक धर्म र वैदिक संस्कृति त्यसको बारेमा उनीहरूले अलिक फरक किसिमले व्याख्या विश्लेषण गर्दै गए। वास्तवमा हेर्दाखेरि तिनीहरू पनि के रहेछन् भन्दाखेरि हाम्रो वेदको उपनिषदभन्दा बाहिर तिनीहरू कुनै पनि छैन र तिनीहरूको चाहिँ कुनै किसिमको ग्रन्थ पनि छैन। अहिलेसम्म जति बुद्धिस्टहरूको चाहिँ ग्रन्थ छ तपाईँको वेदभन्दा बाहिर चाहिँ छैन। मैले यो दुईवटा बुद्धको पनि ग्रन्थ हेरिसकेको
अनि उनीहरू वेद नमान्ने भनेर त्रिपिटक छुट्टै बनाए भन्छन् नि त, त्रिपिटकमा चाहिँ वेदको छैन, त्यस कारण यो बुद्ध हो।
त्यही उपनिषद अनुसार छ। त्यही मैले भनेको थियो, त्यो सबै उपनिषद अनुसार छ। उपनिषदभन्दा बाहिर उनीहरूको वाक्य नै छैन र तिनीहरूको चाहिँ कुनै किसिमको ग्रन्थ पनि छैन। अहिलेसम्म जति बुद्धिस्टहरूको चाहिँ ग्रन्थ छ तपाईँको वेदभन्दा बाहिर चाहिँ छैन। मैले यो दुईटा बुद्धको पनि ग्रन्थ हेरिसकेँ। अब
अनि उनीहरू वेद नमान्ने भनेर त्रिपिटक छुट्टै बनाए भन्छन् नि त, त्रिपिटकमा चाहिँ वेदको छैन, त्यस कारण यो बुद्ध हो।
त्यही उपनिषद अनुसार छ। त्यही मैले भनेको थियो, त्यो सबै उपनिषद अनुसार छ। उपनिषदभन्दा बाहिर उनीहरूको वाक्य नै छैन। के भनेका छन् भगवान् चाहिँ कृष्णले भने त्यो वेद चाहिँ उत्पत्ति हुँदाखेरि कसरी भयो? भगवान्ले त वेद त के अरे वेदो नारायण साक्षात् भनिन्छ नि, वेद त साक्षात् नारायण हो, कसरी बनाएको छैन। अर्थात् भगवान्को चाहिँ श्वास प्रश्वासबाट बाहिर चाहिँ उत्पत्ति भएको वेद हो। त्यो वेदलाई ऋषिमुनिहरूले चाहिँ नि स्मृतिको रूपमा वेदलाई चाहिँ उनीहरूले प्राप्त गरे, पछि त्यसलाई लिपिबद्ध गर्ने कुराहरू वेदव्यासले गर्थे। त्यसरी वेद उत्पत्ति भएको छ। त्यो वेदले के भन्छ भने विश्वमा सनातन वैदिक धर्मभन्दा अर्को धर्म छैन। विश्वमा सबै त्यही वेदका अनुयायी मान्छेहरू, त्योभन्दा चाहिँ बाहिर कुनै छैनन्। जति विश्वमा अहिलेसम्म बाइबल भन्यो, कुरान भन्यो, बुद्धिस्टका धेरै किताबहरू छन्, जैनहरूले पनि आफ्नो किसिमले बनाएका छन्। यी सबै चाहिँ के हुन् भन्दाखेरि त्यो वेदभन्दा बाहिर छुट्टा ज्ञान त्यसभित्र हामीले पाउन सक्दैनौँ। त्यसैभित्र सबै त्यही छ। सबै धर्मको मानव कल्याण र धर्मको कुरा आउँछ। धर्म भनेको के हो भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम अष्टादश पुराणेषु व्यासस्य कथनद्वयं भनेर भन्यो। 18 पुराणको निचोड के हो भन्दाखेरि परोपकार नै धर्म हो, पर अपकार नै पाप हो, यति हो, योभन्दा अर्को केही छैन भनेर भन्छ। हरेक धर्मको मूल उद्देश्य भनेको त्यही हो। भनेपछि वेदभन्दा बाहिर कुनै पनि धर्म छैन, कुनै पनि संस्कार र संस्कृति पनि छैन। त्यही वेदभित्रै छ। त्यसैभित्रबाट मान्छेले आफ्नो तरिकाले व्याख्या गरेर आफ्नो किसिमले मेरो धर्म यो हो, मेरो बाटो यो हो, मेरो संस्कृति यो हो भनेर अगाडि बढेका छन्। त्योभन्दा केही हुँदैन।
अब वेदले त भन्यो ऋते ज्ञान न मुक्ति, ज्ञान बिना मुक्ति छैन भन्यो। ज्ञानीहरू, तपस्वीहरू, सन्तहरू के भन्छन् भने सन्तहरूलाई त आफै ज्ञान आइहाल्छ नि, वेद पढ्नै पर्दैन, अरू ज्ञान शास्त्र पढ्नै पर्दैन भन्छन्। ज्ञान ठुलो कि ध्यान ठुलो त के लाग्छ हजुरलाई?
ठिक छ। अब चाहिँ वेद के हो भन्दाखेरि वेदमा तीन कुरा छ। एउटा चाहिँ नि कर्मकाण्ड छ, जुन वेदबाट हामीले विभिन्न किसिमका यज्ञ यागादहरू चलिरहन्छन्। एउटा कर्मकाण्ड छ, एउटा ज्ञानकाण्ड छ। जुन चाहिँ नि ज्ञानकाण्ड हो, तपाईँ त्यो वेद नपढिकनै पनि हुन्छ भन्ने कुरो, वेद पढेपछि त त्यही ज्ञानकाण्ड पढ्नुहुन्छ नि तपाईँले, त्यही ज्ञान वेदबाट लिनुहुन्छ नि। के गर्दाखेरि तपाईँ चाहिँ त्यो ईश्वर प्राप्ति गर्न सक्नुहुन्छ, के गर्दा तपाईँको चाहिँ भित्रको चाहिँ ईश्वर चाहिँ तपाईँसँग प्रकट हुन्छ,
त्यो पनि त ज्ञान हो नि।
त्यो पनि त ज्ञान हो। त्यो कुरा चाहिँ वेदले बाटो बताइदिन्छ। ज्ञानकाण्ड, त्यसपछि गएर उपासना काण्ड, भक्तिकाण्ड।
उपासना,
उपासना काण्ड भन्नाले हजुरको भक्तिकाण्ड हो। भक्तिकाण्ड सबभन्दा सरल मार्ग, यो कलियुगमा भक्तिकाण्ड नै सबभन्दा सरल मार्ग हो। त्यो भक्ति मार्ग अजमायौँ भनेदेखि हामीलाई चाहिँ कुनै प्रकारको चाहिँ समस्या पर्दैन। किनभने त्यो भक्ति मार्ग चाहिँ कस्तो हो भने हरे राम हरे राम हरे राम, तपाईँ हिँड्दाखेरि हरे राम भन्नुहोस्, राम राम भन्नुहोस्, तपाईँ काम गर्दाखेरि राम राम भन्नुहोस्, जप्दाखेरि पनि राम राम भन्नुहोस्। वाल्मीकिले मरा मरा पढ्दा पढ्दै भन्दा भन्दै झन् ज्ञान प्राप्त गरेका छन्। भनेपछि त्यो राम नाम त्यस्तो हो। हामीले काम गरेर कोदालो खन्दै गरेका छ, राम राम गरेका छ, खन्दै गरेका छ, राम राम। भक्ति हो, भक्ति त्यसमा भक्ति हुनु पर्यो। त्यो भक्ति योग हुन्छ, भक्ति काण्ड भनौँ अथवा त्यसलाई उपासना काण्ड, उपासना खण्ड, उपासना काण्ड पनि भनिन्छ।
उपासना खण्ड भन्छ त्यसलाई।
त्यो त्यस्तो प्रकारको चाहिँ नि तीन मार्ग छ। तीन मार्गमध्ये वेदबाट हामीले लिया भक्ति मार्ग यस कलियुगमा उत्तम छ, त्यसैलाई मानिन्छ।
हस्, आज यहाँसँग एउटा आकस्मिक रूपमा यो विश्व विराट ज्ञान आश्रममा अकस्मात यो हाम्रो संयोगले होला, परमात्माको नभई यो भेट हुँदैन, यहाँसँग भेट गर्ने इच्छा हुँदा हुँदै पनि आज अकस्मात समयको सदुपयोग गरेर एउटा शुभस्य शीघ्रम भन्छ, एउटा शुभ कर्म गरिहालौँ, दिव्यपुरीलाई एउटा भए पनि यहाँका दिव्य वचनहरू लिउँ भनेर मैले यो समय यहाँसँग लिएँ र यहाँबाट धेरै कुराहरूको ज्ञान हाम्रो वैदिक सनातनीहरूको लागि, ध्यान गर्नेलाई, उपासना गर्नेलाई, अध्ययन गर्नेलाई विषयवस्तुहरू यहाँले जुन प्रदान गर्नुभयो त्यसको निम्ति म दिव्यपुरी टिभीको तर्फबाट हृदयत यहाँलाई नमन गर्दछु।
यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मलाई यो समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
र श्रोतागणले यसबाट चाहिँ विशेष प्रकारको चाहिँ ज्ञान हासिल गरून्, फाइदा लिउन्, मेरो यही छ।
जोड्ने हो।
धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।